भयो क्या है। यहाँ त आफू राम्रो हिँड्दा नि ठोकिन्छ, सकेसम्म सबैजना सेफ राइड गर्नुपर्छ है।
तिर्छ नि उसले, तिर्नु पर्यो नि।
तिराउने होइन, मेरो यहाँ ऊ नै लगै गयो जस्तो छ, यहाँ रोकिरहेको।
हजुर।
Welcome back to my YouTube channel. Happy Dashain सबैजनालाई। केटाहरू जाम कटेको, एकजना दुईजनालाई जाम कटिसक्यो, एकजना पछाडि, दुईजनै पछाडि जस्तो लाग्यो साथीहरू, अगाडि गइसक्यो अरे केटाहरू चाहिँ। अनि म नि त्यहाँ साथीसँग बस्छु एकछिन भनेर चाहिँ अगाडि आएको, त्यहाँ नत्र त्यहाँ बसिरहेको थियो, कतानिर गएर बसिरहेको छ भन्ने कुरो हो यार। त्यो दामी देखिरहेको छ यार यसले यार। ओहो हरियाली साइड साइडमा होइन, दामी देखिरहेको छ यसले। सबै ठाउँमा यत्तिको मात्र भइरहने क्या, धेरै पिच पनि होइन, यत्तिको मात्र भयो नि हुँदैन यार। पिच त पिचै चाहिन्छ नि चाहिने त। यार ऊ त गयो, खोइ त्यो बहिनी गयो, उतै गइसक्यो बहिनी के, त्यो बहिनी के।
अघि नै पुगेको। अँ गइसक्यो त अघि नै, ए उतै पुग्छ क्या।
अब चाहिँ बबाल होला क्या ठाउँ त यार। बा यही हो नि त हाइवे भनेको त। अनि फोन गरेको फोनै लागेन त यार, कल गरेको थियो कलै लागेन। कस्तो दामी छ है, दामी छैन त, दामी छैन त भने के। अझ यो सलक्क पिच हुनुपर्ने चिप्लो बब्बाल देख्दै झन् यार, यो त बब्बाल हुन्छ क्या हाम्रो यार है। भ्यू पनि दामी देखिरहेको छ यार, यत्रो छ यार खोलाको त यार। आम्मामा सही यार, म त फर्स्ट टाइम राइड गर्दैछु यो रोडमा चाहिँ यार। वान पिस छ। उतापट्टि रोसी खोलाले क्षति पुऱ्याएको ठाउँतिर मात्रै हो अलिकति उयो भएको चाहिँ, नत्र त यार यो प्रायः यो सबै उतातिर पनि बबाल होला क्या, यो सबैतिर पनि राम्रै होला है मेबी। यति भएपछि चाहिँ मस्त हो क्या, आनन्दले कुदाउनु पाइयो। आमा भ्यू हेरौँ न यहाँबाट सर्लक्क। आम्बो हामी चाहिँ अब यताबाट धरानसम्म चाहिँ 5जना हुन्छ होइन, 5जना भने जस्तो लागेको थियो। धरानसम्म 5जना कि 4जना हो, उताबाट 3 5 6जना, एकजना ड्युकसँग चाहिँ 6जना हुने रहेछ, ठ्याक्कै 6जना छौँ। अनि त्यसपछि हामी सिङ्गल सिङ्गल भन्छौँ, 3जना जम्मा, 3जना चाहिँ अब चाहिँ चलिदिनु पर्ने, 3जना मात्रै हुन्छ धरानबाट। आज धरान गएर बसिन्छ। अनि हेर्दै जाउँ बवाल बवाल त्यहाँ हाइवेको टक्क दामी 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 सिनहरू देखाउनेछौँ, बवाल बवाल होइन, रमाइलो। अनि अब यस्तै छ। अनि अब त्यही सिन्धुलीको बाटो हुँदै चट्ट लगाएर मिलाएर भन्ने कुरो छ। म त फर्स्ट टाइम हो, तर I hope मलाई लाग्छ बाटो यस्तै छ सबैतिर पनि, दामी छ है, दामी छ। त्यो बवाल देखेको यार, आम्मामा हरियाली है, चट्ट देखिएको छ दामी पाराले, ढङ्ग लगाएर टर्निङै टर्निङ छ यार पुरा यार, यहीँको यहीँ टर्निङ, यहीँको यहीँ टर्निङ छ यार। सिन्धुलीको बाटो कस्तो होला झन्, टर्निङै टर्निङ भन्ने सुनेको थिएँ सिन्धुलीको बाटो हेर्दाखेरि त यार, सुनेको थिएँ भन्दा नि हेर्दाखेरि त्यो भिडियोहरू आइरहेको हुन्छ नि, फोटोहरू देखिरहेको हुन्छ नि, ड्रोनबाट खिचेको भिडियोहरू फोटोहरूमा कस्तो दामी टर्निङ देखाएको थियो। त्यतातिर चाहिँ हो क्या जोगिने भनेको चाहिँ बिस्तारै फेरि यहाँ फेरि है, त्यो त हरियाली, यतापट्टि पिच दामी पिच छ फेरि, कल्टाङ कुल्टिङ कल्टाङ कुल्टिङ रे, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ क्या दामी पाराको। तामाङ भाषाबाट कल्टाङ कुल्टिङ भन्दै कल्टाङ कुल्टिङको भन्दो रहेछ यार म त यार। हामी कहाँ आइपुग्यो?
हो र हो कि क्या,
सिन्धुली हो कि हो यो?
कस्तो दामी देखिन्छ।
भाइ यो कुन ठाउँ हो? यो कुन ठाउँ हो?
यो मूलकोट भन्ने यही हो।
मूलकोट भने हो? यही बाटो त माथि जाने होइन बा? ए मूलकोट हो यार।
कस्तो दामी है तर।
अँ भने है बब्बाल देखेर म त सिन्धुली जस्तै लागिरह यार।
कहाँ हो फेरि सिन्धुली भने त उतै होइन,
अँ के त अब हामीलाई अब
त्यो त पुरा झापा त्यतातिर हो कि त्यो।
झापा तपाईँ फेरि झापा ठोकिदिनुहुन्छ यार। हामी सिन्धुली हुँदै त जाने हो नि होइन र? तर मलाई चाहिँ यो देख्दाखेरि सिन्धुली जस्तो लागिरह्यो क्या। चलो चलो, के हो यो सिसै सिसा राखेर यहाँ रहेछ त यार। ए यार सिन्धुली जाने बाटो भने यही त भने। ओहो कतिवटा सिसा होला त यो त यार, सिसै सिसा छ त पुरै यार। ए सिसा रे ऐनै ऐना राखेर क्या। यसको स्टोरी चाहिँ के भन्दाखेरि खोइ के पो भन्दै थियो बुढा बाखाले यार। आम्मामा यस्तो ठाउँ छ, यहाँबाट भ्यू यस्तो बबाल देखिरहेको छ। अनि यहाँबाट भ्यू यस्तो ल ओखो, योभन्दा नि भ्यू देख्ने ठाउँ त यहाँबाट यस्तो छ, यहाँबाट है। ल जय श्री सेती देवी माता रेखा।
हेलो साथीहरू, ल welcome, स्वागत छ है। हामी यतिखेर चाहिँ पूर्वको यात्रामा छौँ अनि हामी यतिखेर यो ऐनै ऐना सिसै सिसा भएको ठाउँमा छौँ। यहाँ चाहिँ खासमा पहिला एउटा गाडी एक्सिडेन्ट भएको र कोही पनि मान्छे चाहिँ नबचेको, त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ केही सत्यता छ अनि केही के दोख देऊ के भन्छ नि त्यस्तो छ सो भनेर चाहिँ धुप धुवार गर्ने गरेको थियो। पछि गएर चाहिँ ऐनाको फेमस भयो है। यहाँ अहिले यति धेरै ऐना छ होइन, वरदेखि परसम्म पुरै ऐनै ऐना छ क्या साथीहरू है। अनि हामी पनि यसो यहाँ चाहिँ चट्ट सबैजना सर्ट भिडियो हामी खिचिरहेको छौँ। यस्तो छ है साथीहरू यहाँको अवस्था चाहिँ। हाम्रो राजेश चाहिँ है यता। हेलो राजेश, हामी चाहिँ आज यहाँ ऐनै ऐनामा छौँ है, हामीलाई देखिने ठाउँ। गजब गजब। ल यस्तो छ साथीहरू। अनि यहाँको भ्यू है, यो चाहिँ यहाँको भ्यू अनि देख्न सक्नुहुन्छ है साथीहरू। नाइस। ल धेरैजना मान्छेहरू दसैँ मान्न घर जाँदै गरेको अवस्था छ है।
मुरकोट कि खुरकोट यो मुलकोटमा आइपुगेको होइन।
अनि मुलकोट, मुलकोटमा छौँ है साथीभाइहरू, मुलकोटमा।
यहाँबाट
यतै हाम्रो भाइहरू हुनुहुन्छ सबैजना। हेलो साथीहरू, welcome. ल अलिजा म्याम हुनुहुन्छ यता, कान्छा भाइ,
हेलो नमस्ते।
ल यता हाम्रो सर हुनुहुन्छ। हामी आज सबैजना छैन यात्रामा छौँ।
धुलै धुलो भयो होइन, बाटो ल्याङ।
दामी छ है। ल ल यस्तो छ है साथीहरू। ल साथीहरू यहाँ फेरि एक्सिडेन्ट भयो क्या है, एक्सिडेन्ट भयो यो स्कुटर।
नर्मल हो, देखिने केही भएन।
यहाँ त आफू राम्रो हिँड्दा नि ठोकिन्छ, सकेसम्म सबैजना सेफ राइड गर्नुपर्छ है। तर लड्न चाहिँ लड्नु भयो, कतै केही भयो?
त्यो त सर केही भएन। अब
तपाईँ रेस्ट गर्नु फर्स्ट, कहाँ केही भएको छ भनेदेखि चेक गर्नुपर्छ।
हुन त ब्रदरको गल्ती चाहिँ हो। अब तपाईँलाई
गल्ती चाहिँ भाइले गल्ती गरेको छ है,
के चाहनुहुन्छ त्यो
भन्नुहोस् होइन, नभएदेखिमा हामीले पनि केही भन्नुपर्छ भनिदिनु।
भाइले हो, कुन चाहिँ भाइले हो?
हजुरलाई चाहन्छ यो भाइ हो, यो भाइले हो,
गर्ने होइन नि है। भन्नु न, भन्नु भन्नु।
बिचमा थियो।
अब यो तिराउने हो भने तिराउँछ नि, तिर्छ नि उसले, तिर्नु पर्यो नि।
तिराउने होइन, मेरो यहाँ उनी लगै गयो जस्तो छ, यहाँ रोकिराखेकोमा हानिदिएर।
तपाईँको भुवाकै गयो नि त यो गाडी। भिडभाड छ, हेरेर हिँड्नुपर्छ क्या। ल ठिक छ, सानो मिस्टेकले गर्दाखेरि एउटा स्कुटर अनि दुईवटा बाइक, यो बाइक चाहिँ स्कुटरलाई हान्यो, यो बाइक पार्किङ गरेको बाइक भ्वाकै ढल्यो। हेलमेट तल झर्या छ है, कसको हेलमेट हो यो?
मेरो हो,
ओहो फेरि ल तल फेरि हेलमेट तल झरेछ यार।
कस्तो रङ साइडबाट पेलेर आएको यो मान्छे, यही हो त,
यही हो।
यस्तो ठाउँमा पेलेर आउँछ।
ए हो के रातो माटो ठाउँ भने रातो माटो के रातो माटो भनेको यार। रातो नि पुरै रातो माटो टक्क लागेको होइन, दामी दामी त्यो उयो हुन्छ नि थुङ्गाहरू बनाएको जस्तो के। यता पो रहेछ त यार रातो माटो। कस्तो के यो दुई लाइन मात्रै भयो क्या, कस्तो पेल्ने रहेछ यार, डराइ लाग्ने रहेछ यार। त्यो खुर्कोट कि मुर्कोट कि केमा त अनि त्यहाँ माथि त सिसै सिसो भएर लम्बै लडिदिएर यार। एकजना केटी यार कस्तो एक्सिडेन्ट भयो यार। त्यो ठाउँ चाहिँ अब त्यस्तै ठाउँ रह्यो क्या, अब एक्सिडेन्ट भइराख्ने ठाउँ रह्यो क्या, दिनमा।
एक दुईचोटि त एउटा दुइटा त एक्सिडेन्ट भइरहन्छ अरे, त्यही भएर त्यहाँ अलिक केयरफुल भएर हिँड्नुपर्छ क्या। त्यही पनि छोरी मान्छेहरू अलिक होपलेस हुन्छ क्या हरेक कुरामा। अनि अब त्यही नआत्तिकन कन्ट्रोल गऱ्यो भने लड्दैन थियो कि बिचरा, हाइसले लम्मै पेलिदियो अनि त्यही भएर त्यस्तो भयो कि। अनि बिचरा अर्को भाइले चाहिँ पैसा तिर भनेर दिए भन्दा लम्मै लडेर थियो। सिन्धुलीको बाटो यार है, कस्तो टर्निङै टर्निङ छ यार। भोक लाग्यो यत्तिकै, उकालो रन्किया छ, यसरी निस्किन्छ अनि डरै लाग्ने अरे यार, प्लुत्त प्लुत्त निस्किन्छ अनि मान्छे। अनि सिन्धुली नकन्जेलसम्म त डेन्जर होला यार यस्तै यार, पानी पर्ला जस्तो भइरहेछ त यार। के हो,
खाना
राम्रै पाउँछ,
अब पर चाहिँ म खाइराख्ने थकाली छ एउटा होइन, यहाँ राम्रै पाउला चिसो ठाउँमा है।
राम्रो पाउँछ है, म त फेरि नराम्रो खाँदैन, सफा होस् होइन।
यहाँ चाहिँ म खाएको छैन होइन, पर चाहिँ थकाली छ क्या। मलाई एकछिन त गोप्रो निकालेर दिनु ल, भिडियो सुट गर्छु।
चार्ज गरौँ कि भन्ने सोचेको खाना खाने टाइममा चार्ज गरौँ
चार्ज गरौँ न, 2 मिनट ठिक छ भने 2 मिनट सर्ट हानौँ ल, नभए चार्ज गरौँ।
ल, खानासाना खाएर टक्क भेटौँ। के छ दिनेश सर? सर होइन ब्रो, के छ ब्रो? ब्रो एन्टोन अफिसर त बाहिर त ब्रो। हजुर हो कि होइन? हो कि होइन? हेर कति राम्री बुनी यहाँ। तिम्रो नाम के हो?
मेरो नमुना थापा।
मकर हो तिमी? तिमी के हो? दिदी हो कि भाइ हो? दिदी हो। कतिमा पढाएको छ तिमीहरू?
म 8मा।
8मा पढाएको छौ? कति वर्ष भयो?
12।
पापी 8मा पुगिसक्यो है। आमामा तिमी कतिमा पढ्दै? 4मा। कति वर्ष भयो तिमीलाई? 10 वर्ष भइसक्यो है। तिमी ढिला किन? ऊ अनि 12 वर्षमा 8मा पुगिसक्यो, तिमी 10 वर्षमा 4मा।
ऊ सरकारीमा पढ्छ, म त बोर्डिङमा पढ्छु।
सरकारी र बोर्डिङमा पढेको के फाइदा? के हुन्छ भन त? बोर्डिङ र सरकारीमा पढेको के हुन्छ?
उता चार पढेको, म ढिलो पढेको।
ए त्यही भएर हो। हेर त, अनि कहाँ पुगिसक्यो त अनि? 18 12 वर्षमा 8 पुगिसक्यो। ल हेर ल भिडियो ल, ल बाई बाई, भोलि पर्सि आउँछु ल, ल बाई, राम्रोसँग पढ है ल। हामी चाहिँ खाना खाएर अब यता निस्किहालेको। ओफ गर्मी त डेन्जर छ हौ। बर्दिवास 60 किलोमिटर, 60 कि 60 60। अब नेक्स्ट भ्लग अब उता उतातिर कतानिर हुन्छ, अब टक्क लगाएर बनाउनै पर्ने हुन्छ भिडियो सिडियोहरू मिलाएर। यसरी आनन्दले बसिरहेको छ। ओखो कडा छ त भ्यू त, सिन्धुली गाडी लेसको बढी। ओहो यहाँ छ त नि, यो हो नि त नि लाइन। अनि दामी सुहाउने कि छोरी मान्छेले नि यो एफजेड ठिक्कको सानोको हाइटले त दामी देखिरहेछ। ट्राफिक हो कि ड्रमी हो? आम्मा गएछ त यार, आम्मा गएछ त यार, बिचरा यार लामलुम यस्तो हो कि। अनि यो इबी गाडी जस्तो छ, इबी गाडी त झ्याप्की झ्याप गइरहेछ त यार। यो इबी गाडीहरू प्रायः जान्छ नै क्या, अब खोइ स्पिड हुन्छ हो कि हो है स्पिड। अनि स्पिड त यत्तिकै भन्छ, हलुका हुन्छ जस्तो छ क्या, अनि त्यही भएर जान्छ यो। दामी मोमेन्ट चाहिँ क्याप्चर गर्नै पुग्छ। थ्याट कस्तो दामी भ्यू देखिरहेको रहेछ कि होइन। त्यस्तो टर्निङमा क्या म कस्तो लिनवाला रोकेँ भनेर नहुने, पछाडिबाट बाइक आइरहेछ है, तर कस्तो दामी देखिरहेको क्या सर्कल पनि पुरा यार। अहिले त गर्मी पो हुन थाल्यो त यार, तल झरेर होला कि है। बाबा देखेको यार ठाउँ यार। होरीमै रारीमै रा।
सिस्ने अरे रे हो केटाहरू कहाँ पुग्यो त यार, लुत्तुत्तुत्तु हिँडेको छ त यार। हो गर्मीले त अनि पाक्छ त साथी, गाह्रो छ है गर्मी छ गर्मी, ढाड दुख्यो केटा हो। फुल्केको के अरे काँचको फुल कि के हो यो, के फुल भन्छ नि यसलाई? यो त अनि डेन्जर फुलिरहेको छ त यार यतातिर त, आम्मामा खतरा फुलिरहेको छ यार डेन्जर तालले। अनि त्यसपछि दसैँ आएको जस्तो फिल पनि भइरहेछ नि त यसले गर्दा। दामी छ यार फुलहरू पनि, यसले टक्क लाएर यो त यसले त फेरि चिलाउँछ त भाइ। उतातिर त सबै रहेछ कि आम्मामा यार, यो सबै वाइट सेतो खेर दसैँ लागेर पुरा खसी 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 बोका छतमा हालेर दसैँ मनाउन हिँडिरहेको छ पुरै। हरियाली यता दायाँ बायाँ हरियाली, बिचमा रोड, आम्बो यो हो नि त अनि रोड त यार। फेरि गर्मी पनि आमामामा नसक्ने छ नसक्ने छ, गर्मी त फेरि अवधि छ, दायाँ बायाँ हरियाली भए पनि। आउनु आउनु भिडियो बनाउँछु म। ल खो ल। रोड त सबै ठाउँमा त्यस्तै छ यार आम्मामा यार। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रे राउगे रागे रहेछ, राउगे भने त रागे। केराबारी हो कि हो, केरै केरा छ त यार। कटारी बजार, कटारी रहेछ यो चाहिँ है। हामी ट्याक्क कटारी आइपुग्यो। धरान पुग्न चाहिँ 126 किलोमिटर छ यार। तट गर्मीले टाउको फुल्ला जस्तो भइसक्यो। बल्ल बडो अलि गाले टक्क गर्मी हट्यो यार, हल्का चिसो फिल आइरहेछ। हट कति हो फेरि त्यही पनि मोडै मोड छ यार, पोकै लाग्दो छ मोड त। चिसो पानी ठाउँ चाहिँ चिसो पानी ठाउँ नाम मात्रै, ठाउँ चाहिँ फेरि गर्मी न गर्मी छ यार, तातो पानी जस्तो। हट ओए जङ्गलमा त बबाल छ त यार। अब हामी धरान कति किलोमिटर छौँ? 50 किलोमिटर। अब भनेको ठ्याक्क आधी घन्टा एक घन्टामा मस्तले पुगिन्छ है। आम्मामा गर्मी गर्मी हो, गर्मी लास्ट है। बाइकमा हिँडिरहँदाखेरि मात्रै चिसो हुने रहेछ यार। ए अँ हावा आउने, त्यसपछि यस्तो गर्मी भयो कि आम्मामामामा कुरै नछोड। यस्तो यार यो मात्रै छ क्या सिजन यार आजभोलि यार है। जताततै यार, जताततै क्या, जाताततै भएछ फेरि, जताततै यस्तै देखिरहेको छ क्या, सेतो नै सेतो हुने गरी देखिरहेको छ यार। आम्बो ए यस्तो यार दायाँ बायाँ हरियाली यार, आम्मा कस्तो दामी देख्यो यार। अब धरान आइपुग्यो होइन, अझ 24 किलोमिटर बाँकी छ यार धरान। हो कोशी पुल लडेको छ, हामी कोशी पुलमा आइसक्यो यसो होइन। ल आमा जाउँ न हो, किन हराउनु बसेर। तर यार खतरा कुद्यो यार। खोइ साथी खोइ, उता अगाडि गएर रोकिदिएछ यार, कस्तो रहेछ त्यो साथी त। होइन हामी यहाँ रोक्यो, बुवा अगाडि गएर बस्यो क्या। ऊ यहाँ ऊ त्यहाँ, ए यहाँ भिडियो बनाउने। ल ल ओहो दामी छ त यार। हामी बिचमा राखौँ न बाइक, बिचतिर राखौँ क्या बाइक। त्यो यता यता टुप्पो केही देख्दैन, आइसी नै नदेख्ने भयो क्या। टक्क त्यो मान्छे उभिरहेछ नि। हँ ऊ यहाँ ऊ होइन होइन, ए ऊ त नि आएकै छैन। हो बिजोग रमाइलो छ हौ। खोइ भाइ खोइ
आउँदैन
आउँदैन रे।
उनीहरू त्यतै बस्ने हो क्या।
ए के छ प्रज्वलजी, ठिक छ? फोटोसोटो भिडियो सिडियो गरौँ भने जाउँ है, फोटोसोटो खिचौँ भने क्या। खै कस्तो लड्यो कि यार, त्यो पानीमा लम्मै डुब्यो क्या, कस्तो यार पानी सानी भिजाएछ, जुत्ताभरि नै गएको छ क्या, कस्तो त्यस्तो ल्याङ भएको त यार। यस्तो यहाँ चाहिँ अब धरान आइसकेको छ हामी, लगभग लगभग धरान आइपुगेको जस्तै हो। अनि यहाँबाट अब यस्तो छ क्या, अब टक्क तेल पनि सकिन लाग्यो जस्तो छ। उफ थाक्यो हो त्यो लडेर होला, म त थाक्यो हो यार। ल हामी कहाँ जाने भन्ने, भेटार जाने कि यता बस्ने? यो के हो, कुन धरान चोक हो? यो धरान चोक हो? हो हजुर, यताबाट भेटेर जाने? ए हँ
कहाँ भेलेटार? 23 किलोमिटर छ र।
के गरौँ भन है, तेल पनि अब तेल हाल्नु पर्यो। के गरौँ,
हामी यता बरु यता कता बस्दा होला हौ, यतै बस्नु पर्ला। भामीचोक हिँड्नु नि त, भामीचोकमा गएर सोधौँला। यता त छैन, पाउँदैन होला हो। भामीचोकमा बस्नु भाइ।
सकेसम्म स्विमिङ पुल भएको म बसौँ के।
अँ, कि त बगरकोटतिर जानु पर्यो। अँ, त्यहाँनिर पनि पाउँछ। हिँड्नु जाउँ, म देखाइदिन्छु।
लु म्याम बाई। त हुन्छ त्यति जाने हो, म त केही भन्दिनँ। छुयो क्या, छुयो छुयो, लडिन्छ अहिले। ल बाई है त। ल कता बस्ने हामी? ल कताबाट हुन्छ त्यतै बस। छुयो। ल बाई है त। धरान पनि आइपुग्यो। अब भोलिबाट भोलिको लागि प्लान बनाउनु पर्ने। अच्छा ओफ थकेछु यार, झन् लडेर झन् थकाइ लाग्ने बनाइदियो क्या। त्यहाँ पल्टेर लड्यो भने नि अब धेरै लड्नु त लडेन, त्यो ढला जस्तो भयो भन्न। चाहिँ अब यही धरान आएर खानासाना खाएर मस्तले रुममै यसरी बसिरहेछ।
4 करोड 80 लाखको, के अरे 50 लाखको गाडी चल्ने रहेछ
यतापट्टि प्रज्वलजी दिइरहेछ दनक।
टोयोटाकोमा।
के दिइरह हौ प्रज्वलजी? पुरै दिइरहेछ, दिइरहेछ।
ग्रिन सलाद यसो।
यतापट्टि फेरि दिइरहेछ। के दिइरहनु भयो तपाईँ फेरि त्यहाँ भट्टजी?
हजुर,
के हो तपाईँ यार, पुरै निन्द्रामा छ, थकाइ लागिरहेछ है। कस्तो भयो साँच्ची यात्रा यार हाम्रो आज यार?
यात्रा त रमाइलो भएको हो,
अनि
तर एकदमै थाकेको छ। अब खाना खाने बित्तिकै दिनभरि एकचोटि मात्र खाना खाइयो, त्यो पनि खाना अलिक गतिलो पाइएन, त्यसले गर्दाखेरि दिनभरि भोकै हिँडियो। अब अहिले झप्प
छ्या, त्यो खाना नसम्झाउ यार, काम छैन प्रज्वलजी।
लास्ट लड्छु यार, त्यो भ्लगमा आउनु त्यो मैले त्यो फोटो सहित देखाएको छु। सिन्धुलीमा भएको चामडे छ। यता बोलाएर भन्दासम्म चाहिँ केटा कुरा बुझ्दैन यार, कस्तो व्यापारी यार।
भोकै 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 भात अनि अहिले खाँदाखेरि अहिले झप्प लाग्यो कि।
कहाँ पार्टी यार।
यो सुत्नुपर्ने हुन्छ अब मस्तले हामी होइन। यहाँ चाहिँ एउटा खतरा छ, हामी
अँ, खतरै खतरै लाइट।
खतरा यहाँ लाइटिङ
आज त्यही लाइट बाल्नु पर्छ ल, यो सबै लाइट बन्द गरेर।
जे गर्दा नि भइहाल्यो नि यार। अब यही हो, सबजनालाई गुड नाइट भन्न चाहन्छु। धरानमा बसिया छ प्लत्याक्क पारेर। ल नेक्स्ट भ्लगमा भेट्दै गरौँ ल भन्दै हामी गुड नाइट भन्न चाहन्छु। Bye bye. ए।